भगवतीमाईमा स्वागत छ।
धन्यवाद
एकदम ल स्वागत छ सर भगवतीमाईमा यहाँलाई। हाम्रो गाउँपालिकामा पर्यटन प्रवर्धन र कला संस्कृति जगेर्नाका लागि उपस्थित हुनुभयो, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद। दर्शकहरू, यति बेला हामीहरू फाइनली अर्घाखाँचीदेखि नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com एउटा विशेष खोज अनुसन्धान र पर्यटकीय क्षेत्रको प्रवर्धन सहितका कार्यक्रम लिएर दैलेखको भगवतीमाई गाउँपालिका वार्ड नम्बर 2, विशेष गरेर भगवती गाउँपालिका रहेको वडामै पुगेका छौँ र वडा सचिवजी हुनुहुन्छ, 2 नम्बर वडाकै सचिवज्यू उहाँ र यहाँनिर हाम्रो जनक अधिकारी जो अभियन्ता हुनुहुन्छ उहाँसँग र हाम्रो टिम यहाँनिर हुनुहुन्छ सङ्कल्प काफ्ले इन्जिनियर अध्यक्ष पिएसएफ नेपालको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी खगेन्द्र आरसी लोकाया हुनुहुन्छ, अनि त्यसै गरी डिआरजी सुमन फ्यान्स क्लबका सचिवालय सचिव नेत्रबहादुर नेपाली सँगै हुनुहुन्छ, अभियन्ता
जनक अधिकारी, रेजिना इन्द्रा,
रेजिना सिंह इन्द्रा सँगै हुनुहुन्छ र नरबहादुर सिंह सँगै हुनुहुन्छ। उहाँसँगै हामीहरू उहाँबाट आएका छौँ र आशा छ सचिवज्यू यो ठाउँको विकास पर्यटकीय प्रवर्धनका लागि हामीहरू चाहिँ अभियान सुरु गर्नेछौँ र हाम्रो खास गरेर भोलिदेखि नै हाम्रो अभियान सुरु हुनेछ। खास क्षेत्र चाहिँ के छ सचिवज्यू, थोरै बताइदिनु।
सर्वप्रथम त हाम्रो अर्घाखाँची.कमबाट हाम्रो भगवती माईमा पाल्नुहुने सम्पूर्ण अर्घाखाँची.कमका सहकर्मी सरहरू, अभियन्ता सरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भगवतीमाई गाउँपालिका दैलेख जिल्लाको सुदूरपूर्वमा रहेको एउटा गाउँपालिका हो र विकासको हिसाबले पछाडि परे तापनि पर्यटककै हिसाबले जुन सम्भावित क्षेत्र रहेको मानिन्छ, यो क्षेत्रमा जुन यहाँहरू अर्घाखाँची.कमबाट पाल्नु भएको छ, यहाँहरूले पक्कै पनि यी क्षेत्रहरू को अवलोकन गर्नुहुनेछ र प्रवर्धनका लागि महत्त्वपूर्ण योगदान दिनुहुनेछ। र हामी यहाँहरूलाई यस भगवतीमाई गाउँपालिका अन्तर्गत रहेका विभिन्न पर्यटकीय क्षेत्रहरू, हाम्रो थाई त्रिपानी झरना यो गाउँपालिका सबैभन्दा उच्च स्थान पर्दछ। त्यसै गरी मालिका पनि रहेको छ यहाँ। त्यसै गरी अन्य विभिन्न मठ मन्दिरहरू, भगवतीमाई गाउँपालिकाको नाम रहेको भगवतीमाई मन्दिर पनि महत्त्वपूर्ण तीर्थस्थलको रूपमा रहेको छ। यसको प्रवर्धनका लागि यहाँहरूले गर्नुपर्ने अवलोकन गर्नुहुनेछ र प्रवर्धनका लागि यहाँहरूलाई हामीले गर्नुपर्ने सहकार्य हामी गाउँपालिका मार्फत या वडाको तहबाट गर्नुपर्ने सहयोग गर्न हामी तयार छौँ, प्रतिबद्ध छौँ।
धन्यवाद। त हामीहरू यहाँ फाइनल पुगेका छौँ। अभियानसँग जोडिएर थोरै कुराकानी गरिदिनु न।
नमस्कार, म इन्द्रा सिंह रेजिना। यही पर्यटन प्रवर्धन र ऐतिहासिक संस्कृति जगेर्ना हामी र हाम्रो अभियानको अभियन्तामा पनि सँगसँगै अर्घाखाँचीबाट डिआरजी सुमन सर, समाचार सम्पादक, स्वतन्त्र पत्रकार, समाचार सम्पादक, परराष्ट्र तथा मामिला ब्युरो प्रमुख, अर्घाखाँची मिडिया हाउसको अर्घाखाँचीबाट आउनुभएको सरहरू र सङ्कल्प काफ्ले सर इन्जिनियर अध्यक्ष पिएसएल नेपाल र डिआरजी सुमन फ्यान्स क्लबको सचिव हाम्रो मित्र बहादुर मेहताजीलाई यहाँ स्वागत भइसकेको छ। र हाम्रो अभियन्तामा मेरो एउटा यो सानो प्रयास, मैले एउटा बनाएको मोडालिटीमा हातमा हात र काँधमा काँध दिएर साथ दिनुहुने हाम्रो अभियन्ता जनक अधिकारीज्यू खगेन्द्र आरसीलाई एकदम हृदयदेखि नमन गर्छु। मेरो कार्यमा चाहिँ उहाँहरूले एउटा अग्रस्थान दिनुभयो, साथ सपोर्ट गरिरहनु भएको छ, यसको लागि विशेष धन्यवाद छ। साथै हाम्रो वडा नम्बर 2 को वडा सचिवज्यू संयोगले यहाँ उहाँ पनि हुनुहुँदो रहेछ, भेट भयो। उहाँले आफ्नो तर्फबाट गर्ने साथ सहयोगको चाहिँ प्रतिज्ञा गर्नुभयो। हामी सहकार्य गरेर अगाडि बढ्ने, हात र हात काँधमा काँध गर्ने। यदि आज हामीले गरेनौँ भने कसले गर्छ, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नै केही गर्नुपर्छ यो ठाउँको पहिचानको लागि भनेर लागि परेका छौँ। र यहाँहरूको सम्पूर्ण टिमको साथ सहयोगको लागि विशेष धन्यवाद दिँदै यहीँ आफ्नो मन्तव्य शेष गर्छु। हस्त।
धन्यवाद। हामीहरू अब बाँकी रिपोर्ट स्थलगत रूपमा लिनेछौँ र अहिले विशेष गरेर यो ठाउँमा
भगवतीमाई गाउँपालिका वडा नम्बर 2 बेस्तडा बजार।
व्यस्त जुन चाहिँ एउटा वातावरण बनाउनु भयो उहाँ चाहिँ अब कार्यक्रम के हुन्छ सर, थोरै भनिदिनुहोस् त।
अबको कार्यक्रम भनेको हामी प्रत्येक वडामा कसरी जाने, कुन कुन वडामा के के सांस्कृतिक सम्पदाहरू छन् र पर्यटकीय स्थलहरू छन् त्यसको बारेमा हामी लेखाजोखा गरेर एउटा कार्ययोजना बनाउँछौँ यही बेस्तडा बजारमा बसेर। यसपछि हामी भोलिको बाटोमा कुन वेबाट जाने र कुन वेबाट झरेर हामी चाहिँ यो कार्यक्रमलाई पूर्णता दिने भन्ने प्रकारले हामी चाहिँ अबको कार्यक्रम त्यसप्रति केन्द्रित गर्नेछौँ। सरहरू सबैलाई धेरै स्वागत छ, धेरै धन्यवाद। भगवतीमाई गाउँपालिकासँग पनि म एकचोटि बसेको थिएँ। हामी थोरै पछि, आज शनिबार छ, सकभर भोलि बिहान फर्स्ट आवरमै त्यहाँ बसेर अन्य कार्यक्रमको तयारी गरेर अगाडि बढ्छौँ। हस् सर, धन्यवाद
धन्यवाद सचिवज्यू, एकदम खुसी लाग्यो। ल धन्यवाद।
ल।
दर्शकहरू, हामीले यो फुल रिपोर्ट ल्याउनेछौँ। अहिले हामी यो रिपोर्टलाई यहाँनिर बन्द गर्नेछौँ। नमस्ते।